बसालेर छानिने।
केपी शर्मा ओलीलाई कसैले प्रश्न गर्नुहुन्छ र यो देशमा भने?
वाक स्वतन्त्रता निलम्बन गर्ने, यसलाई साँगुरो बनाउने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने सरकारको कुनै नियत छैन।
मन्त्रीज्यू भन्नुहोस् त।
सरकारलाई अहिले पनि भन्न चाहन्छु, कतै कुलमान हटाउँदा तपाईँको सरकार हट्ला है, यो होसियार भएर बस्नुहोला।
राजनीति गर्दै गर्दा चुनावको बेलामा घर दैलो गर्दा मात्र माया गर्ने जनतालाई, अरू बेला चाहिँ पिट्दै हिँड्ने।
अब यो उहाँले चाहिँ अब बिचरा घुस खान नदिएर होला होइन, अब यसो काटकुट्ट उहाँहरूलाई अब घुस खानुपर्ने होला, हवै होला, त्यो भएर नदिएका कारणले त्यो चाहिँ देखिएको अवस्था छ।
पत्रकारहरूमाथि जुन किसिमको धरपकड सरकारले गरेको छ, म यसको निन्दा गर्न चाहन्छु, यसको भर्त्सना गर्न चाहन्छु।
स्वास्थ्य मन्त्रीले गर्ने काम पनि हामी गरिराखेका छौँ, मुख्यमन्त्रीज्यूले गर्ने काम पनि उहाँले गरिरहनु भएको छ।
मान्य मन्त्रीज्यू
हामी आकलन लगाउन सक्छौँ कि तपाईँ कतै हिटलर त भइरहनु भएको होइन भनेर भन्दै गर्दाखेरि उहाँले होइन मैले त्यस्तो गरेको छैन भनेपछि सकिहाल्थ्यो नि होइन, तर म चाहिँ हिटलर नै हो भनेर प्रमाणित गर्नलाई अर्को कदमतिर जानुभयो।
वैशाख 11 गते दरबारमा राति नै छाड्छु भनेको छ नि त।
बोल्न दिनु न, एकछिन हामीलाई खिच्न दिनु
तपाईँले के भन्न चाहनुहुन्छ? राजदरबारमा राजगद्दीमा बसालेर छानिने, तपाईँले के भन्न चाहनुहुन्छ?
सर, हामीलाई खिच्न दिनु न। तपाईँले हामीले त्यो प्रश्न गरौँ न। हामी सहज तरिकाले खिचिहाल्छौँ नि, तपाईँहरूलाई पनि डिस्टर्ब नहोस्, हामीलाई पनि डिस्टर्ब नहोस्। रेकर्डै भएन यार, कति अगाडि लिएर गएको झन्।
जवाफ दिनुपर्छ। सरकारलाई अहिले पनि भन्न चाहन्छु, कतै कुलमान हटाउँदा तपाईँको सरकार हट्ला है, यो होसियार भएर बस्नुहोला। आज हामीले सदनमा आवाज उठाएका छौँ र सडकमा पनि यसरी नेपाल विद्युत प्राधिकरणलाई फाइदामा लिने, प्रत्येक तपाईँको नेपालीलाई उज्यालो बनाउने कुलमान घिसिङलाई हटाउन पाइँदैन र यसको तत्काल यस्तो निर्णय सरकारले फिर्ता लगोस् र यदि त्यो गर्न खोजिएको छ भने हामी सडक र सदनबाट दुईटै ठाउँबाट खबरदारी गर्छौँ। र साथसाथै यही फागुन 25 गते दिनको 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आगमन भएको हुँदा सबैलाई राष्ट्रवादी साथीहरूलाई उपस्थितिका लागि, राष्ट्रवादी साथीहरू, सांसदहरू, मान्यहरू, सबै देशभक्तहरूलाई उपस्थितिका लागि हार्दिक अपिल र अनुरोध पनि गर्छौँ। हस्, धन्यवाद। अरू केही छ?
मानिसमा यो कुलमान घिसिङ राउतको पटक पटक स्पष्टीकरण चाहिँ के कारणले सरकारले ऊर्जा मन्त्रीले लिनु?
अब यो उहाँले चाहिँ अब बिचरा घुस खान नदिएर होला होइन, अब यसो काटकुट्ट उहाँहरूलाई अब घुस खानुपर्ने होला, हवै होला, त्यो भएर नदिएका कारणले त्यो चाहिँ देखिएको अवस्था छ। हस्, धन्यवाद है, यति नै गरौँ।
प्रतिपक्षले कसरी लिएको छ, रासोपाले कसरी लिएको छ?
यो सरकारलाई प्रश्न गर्नै हुँदैन।
हजुर
यो सरकारलाई यदि नागरिकले प्रश्न गर्यो भने लगेर थुनिदिन्छ। यो सरकारलाई रङ्गशालामा जस्तै जय जयकार गर्नुपर्छ। यो सरकारलाई अलिकति मुर्दाबाद भन्यो कसैले भने आफ्ना कार्यकर्ता लगाएर कुटाइन्छ। मैले आज सदनमा सुन्ने समयमा पनि यो विषय, यो पत्रकारको पास, यहाँभित्रको परिसरभित्रको पास जो खोसिएको छ, संसद सचिवालयलाई प्रभावमा पारेर दबावमा राखेर, संसद सचिवालय मार्फत हो नि त सरकारले, सत्ता पक्षको मध्येमा पनि एमाले उहाँहरूलाई त उहाँको प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसैले प्रश्न गर्नुहुन्छ र यो देशमा भने होइन, त्यही भन्न खोज्या त होला नि।
हजुर, कसले दबाबमा राख्यो, सत्ता पक्षले कि? हजुर,
अनि अर्को चिज, ल के अरे प्रश्न के अरे तानाशाह भन्या भएर अनि पास खोस्या हो नि होइन र?
हो हो,
आज हाम्रो मान्य शिशिर दाईले तपाईँ तानाशाह बन्न खोज्दै हो भनेर प्रश्न गर्नुभएको छ त, यो ब्याज निकाल्न सकिन्छ?
हजुर,
अनि पत्रकारहरूमाथि जुन किसिमको धरपकड सरकारले गरेको छ, म यसको निन्दा गर्न चाहन्छु, यसको भर्त्सना गर्न चाहन्छु।
हस्, thank you.
नेपालमा सहज, सस्तो, सर्वसुलभ स्वास्थ्य उपचार सम्भव छैन, हैन? अहिले राज्यले बिमा बापत जुन दायित्व वहन गरेको छ त्यसले पुग्ने स्थिति छैन, हैन? यसरी नै अब बिमा प्रणाली यथावत राखिरहने हो भने बजेटमा 40 अरब राखौँ, होइन भने नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गरौँ, हैन? राज्य एक्लैले सक्दैन भने नागरिकको योगदान पुग्ने गरी बिमा प्रणाली विकास गरौँ। तलब खानेले तलबको थोरै अंश बिमालाई दिने, कर तिर्नेले करको थोरै अंश बिमालाई दिने, अनि कर नतिर्ने, तलब पनि नखानेले प्रिमियम मार्फत बिमामा योगदान पुर्याउने। यो तिनटै गर्न नसक्ने नागरिकलाई छनौट पत्ता लगाएर को हो यो गर्न नसक्ने उनीहरूको सही छनौट गरेर उनीहरूलाई राज्यले प्रिमियम तिरिदिएर स्वास्थ्य सेवा उपलब्ध गराउने। बिमा कोष 2 खरबको बनाउने। कोष 2 खरबको कसरी बन्छ भन्ने कुरा पनि हामीले प्रष्ट ढङ्गबाट भनेका छौँ। नागरिकले अत्यधिक प्रयोग गर्ने SIM card, gas, petrol, diesel, बिजुलीको शुल्क, मालपोतको शुल्क, यसमा 0.5% त्यो शुल्कको चाहिँ अंश बिमा कोषलाई दिने, हैन। कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गतको आधा पैसा बिमा कोषलाई दिने, स्वास्थ्य कर कोषको पैसा चाहिँ बिमा कोषलाई दिने। यो लगायत चाहिँ बिमा कोषमा चाहिँ आम्दानी नियमित गराउनका निम्ति अरू के के काम गर्न सकिन्छ त्यो सबै काम गरेर बिमाको कोष 2 खरबको बनाउने, जटिल रोगहरूलाई 5 लाख दिने व्यवस्था गर्ने र यसको चाहिँ यो फेक क्लेमको जुन खालको स्थिति छ त्यसलाई अन्त्य गर्ने, त्यसपछि को पेमेन्ट 10% भन्दा माथि नलाने। त्यसपछि अहिले कस्तो छ भने 1 लाखको बिमा अहिले भइरहेको छ, नागरिकले के सम्झेको छ भने त्यो 1 लाख मेरो हो, त्यसलाई जसरी पनि सक्नुपर्छ, त्यो 1 लाख नागरिकको हो, राज्यको हो, त्यसलाई सक्नुपर्छ भनेर लाग्नु हुँदैन, आवश्यकता अनुसार मात्रै खर्च गर्नुपर्छ। त्यसको लागि हामीले के गर्दैछौँ भने 5 लाखको बिमा गरियो भने 5 लाख खर्च नभएको वर्ष त्यो 5 लाखबाट अर्को वर्ष नवीकरण गर्दा 2 लाख 5 लाखमा थपिने, दोस्रो वर्ष पनि खर्च भएन भने पहिलो वर्ष 2,50,000 थपिने, दोस्रो वर्ष पनि खर्च भएन भने 2 लाख थपिने, तेस्रो वर्ष पनि खर्च भएन भने 1 लाख थपिने, 1,50,000 थपिने, चौथो वर्ष खर्च भएन भने 1 लाख थपिने, पाँचौँ वर्ष पनि खर्च भएन भने 50,000 थपिने। यसले कुल 10,000 सम्मको बिमा सुविधा प्राप्त गर्ने व्यवस्था सहितको प्रस्ताव हामीले गरेका छौँ।
मन्त्रीज्यू, जसरी यहाँ स्वास्थ्य मन्त्री हुन्छ, अहिलेको मन्त्रीमण्डलमा यदि कुनै थोरै जनतामा आशा लाग्दो मन्त्री कोही छन् भने एकजना तपाईँ पनि पर्नुहुन्छ। तर अन्यलता कहाँ छ भने जुन काम स्वास्थ्य मन्त्रीले गर्नुपर्ने त्यो चाहिँ मध्य प्रदेशका मुख्यमन्त्रीले गरेर हिँड्नु भएको छ, समय समयमा अस्पतालहरूको निरीक्षण गर्नुभएको छ, छड्के गर्नुभएको छ। यसलाई यहाँले कसरी हेर्नुभएको छ?
होइन, यो तपाईँले गलत भन्नुभयो। स्वास्थ्य मन्त्रीले गर्ने काम पनि हामी गरिराखेका छौँ, मुख्यमन्त्रीज्यूले गर्ने काम पनि उहाँले गरिरहनु भएको छ।
मान्य मन्त्रीज्यू, एउटा प्रश्न नि जस्तो
उहाँले चाहिँ अनुगमन गर्नुभएका अस्पतालहरू तल। त्यसैले हामीले नै चाहिँ स्वास्थ्य मन्त्रालयले नै त्यसमा गाइडलाइन बनाएको छ। त्यो गाइडलाइन
तर जनताको वाहवाही छ नि त, मन्त्रीले यस्तो काम गर्नुपर्छ भनेर।
होइन बुवाई छ, उहाँले राम्रो गर्नुभएको छ। त्यसको अर्थ यो होइन कि चाहिँ तपाईँले गर्नुभएको छैन।
है, त्यो भन्न खोजेन, तपाईँ पनि गर्नुहुन्छ कि?
होइन,
सुन्नुहोस् है,
कुरा के हो भने यो स्वास्थ्य क्षेत्रमा अनुगमनको आवश्यकता छ।
किनभने स्वास्थ्य क्षेत्रमा सिन्डिकेट हुन्छ नि त।
नीति बनेको छ, सुन्नु, नीति बनेको छ, कार्यान्वयन गर्नका निम्ति व्यवस्थित ढङ्गले अनुगमन गर्न जरुरी छ।
मन्त्री, यो दुई तिहाईको
अनुगमनको पक्षमा चाहिँ मध्य प्रदेशमा अहिले पछि यो केही कामहरू राम्रो भइरहेको छ।
सरकारको महत्त्वपूर्ण काम भनेको वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रतामाथि चाहिँ हस्तक्षेप गर्ने हो, निरङ्कुश बन्ने हो भन्ने खालको आरोप त लाग्थ्यो, तर त्यो आरोपलाई पुष्टि गर्ने गरिकन चाहिँ दुईजना संसदीय पत्रकारलाई निलम्बन, एक महिनाको लागि निलम्बन गरेको छ। यो के अब काङ्ग्रेसले
कङ्ग्रेस त यस्तो कुरामा विश्वास गर्दैन।
होइन, मतलब वाक स्वतन्त्रता निलम्बन गर्ने, यसलाई साँगुरो बनाउने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने सरकारको कुनै नियत छैन।
के हेरेर बसिरहेको छ मन्त्रीज्यू, भन्नुहोस् त?
यो सरकारले वाक स्वतन्त्रतालाई चाहिँ नागरिकको चाहिँ स्वतन्त्रतालाई पूर्ण रूपमा अक्षुण्ण राख्नका निम्ति काम गर्छ। कुनै पनि नीति नियम व्यवहारबाट वाक स्वतन्त्रता खोज्ने, नागरिकको स्वतन्त्रता खोज्ने काम हुँदैन।
यो निलम्बन गरिएको कुरा चाहिँ त्यसो भए
निलम्बन गरिएको छ नि।
मतलब
यो खेलाची हो त मान्यज्यू?
यो विषयमा म पूर्ण जानकार छैन। यसको बारेमा जानकारी लिएर चाहिँ यो स्वतन्त्रतामाथि कहीँ कतैबाट हस्तक्षेप नहुने
काङ्ग्रेस पनि निरङ्कुशताको पिछलोको बन्यो भने ओली प्रवृत्तिको पिछलोको बनेको हो।
सरकारको उद्देश्य छ। होइन, काङ्ग्रेस स्वतन्त्रताका निम्ति मात्रै, स्वतन्त्रताका निम्ति जन्मिएको पार्टी हो।
ओलीको निरङ्कुशताको
नेपाली समाजमा स्वतन्त्रतालाई प्रत्याभूति गर्ने काममा काङ्ग्रेसले कसैसँग पनि कम्प्रोमाइज गर्दैन र सरकारले पनि गर्दैन।
हस्, thank you.
आज मात्रै फेरि संसद सचिवालयले दुईजना पत्रकारले संसदको गेटमा अमर्यादित प्रश्न प्रधानमन्त्रीलाई गर्यो भनेर कारबाही गरेछन्, निलम्बन गरेछन्। यो विषयमा हजुरको धारणा के हो बताइदिनुहोस् त।
यो संसद सचिवालयले र प्रधानमन्त्री कार्यालयले, प्रधानमन्त्री स्वयं, उहाँको दल, उहाँको प्रमुख सचेतक सबैले नबुझेको कुरा चाहिँ के हो भने कसै पत्रकारले प्रश्न सोध्नुभयो, अपशब्द प्रयोग गरे होइन क्यारे, होइन? एउटा आशंका, तपाईँको जुन किसिमको राजनीतिक व्यवहार छ, तपाईँले जसरी राज्य सञ्चालन गरिरहनु भएको छ, त्यसले गर्दा हामी आकलन लगाउन सक्छौँ कि तपाईँ कतै हिटलर त भइरहनु भएको होइन भनेर भन्दै गर्दाखेरि उहाँले होइन मैले त्यस्तो गरेको छैन भनेपछि सकिहाल्थ्यो नि, होइन? तर म चाहिँ हिटलर नै हो भनेर प्रमाणित गर्नलाई अर्को कदमतिर जानुभयो। अब जग्गा एउटा व्यापारीको जग्गा नलिनुहोस् है, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्दै गर्दाखेरि एकजनालाई पार्टी निष्कासन, दुईजनालाई केही दिनको लागि कारवाही गर्ने, यो विभिन्न त देखाइराखेकै छ, होइन? एउटा अर्को कुनै नेताको पछि लाग्यो कार्यकर्ता भनेर सयौँलाई कारवाही गरिदिने, उहाँले आफ्नो प्रवृत्ति देखाइराख्नु भएकै छ, तर उहाँलाई प्रश्न सोध्न पाइँदैन भन्ने हो। यो डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल पाँचवटा मध्ये फ्रिडम अफ एक्सप्रेसन, वाक स्वतन्त्रता पहिलो आधारभूत सिद्धान्त हो। यो सोध्न पाइन्छ र प्रश्न जब मर्न थाल्छ तब विचार मर्न थाल्छ, विचार मर्न थाल्यो भने समाज चाहिँ मासुको डल्लो मात्र हुन्छ। त्यसैले गर्दाखेरि उहाँले त्यो समाज चाहिँ एउटा मासुको थुप्रो मात्र भइदियोस्, त्यहाँ विचार नहोस्, त्यहाँ कुनै दृष्टिकोण नआओस्, त्यहाँ कुनै प्रश्न नसोधियोस् भन्ने त्यस्तो विचार राख्ने नेता हुनुहुन्छ। त्यसैले गर्दा हामीले यसलाई चाहिँ अब उहाँ हाम्रो माननीय शिशिर खनालले पनि आज सदनमा सोध्नुभयो कि के तपाईँ हिटलर हुँदै गरेको हो भनेर, होइन? अनि हामी बिहान तयारी बैठकमा यो कसले के बोल्दै हुनुहुन्छ भनेर तयारी गर्दै गर्दा एकअर्कालाई सुनाउँदै गर्दा हामी यो कुरा सोध्दै थियौँ कि अब प्रश्न सोध्ने पत्रकार साथीहरूको उहाँहरूले उहाँहरूको आइडी खोज्नुभयो, पर्मिसन खोज्नुभयो, अनि हामीले तपाईँ हिटलर बन्दै गएको हो भनेर सोधेपछि हाम्रो ब्याच खोज्नुहुन्छ कि त्यसको लागि पनि तयार भएर बसौँ है भनेर दुई तिहाईप्रति हाम्रो कटाक्ष त्यो छ।
हजुर माननीयज्यू, अब तपाईँ आफै पनि पत्रकारिता अध्ययन गरेको मान्छे, पत्रकारिता बुझेको मान्छे, पत्रकारिताको आचार संहिता उल्लङ्घन भएको हो त? पत्रकारले तपाईँ हिटलर हुन खोज्नु भएको हो प्रधानमन्त्रीज्यू भनेर राष्ट्रिय सम्मान नै गरेर सोधेको छ प्रश्न, यसमा के भएको अलिकति हजुर पनि त्यो विषय।
अनि त्यही त मैले अघि अलिअलि त्यसलाई छोएँ पनि, जस्तै तपाईँ के हिटलर हुँदै गरेको हो भनेर भन्दै गर्दाखेरि होइन भनेर उहाँले भन्न सक्नुहुन्थ्यो। अनि त्यसमा पत्रकारले उहाँको पार्टीभित्र र त्यसपछि हामीले रङ्गशालामा पनि देख्यौँ नि, उहाँकै अगाडि उहाँको राज्य, उहाँको प्रहरी, उहाँको कानुनको उपस्थितिमा दुईजना दर्शकलाई पिट्छ। कसैले कतैतिर अपशब्द बोल्छ भने यो देश कानुन संविधानले त अभद्र व्यवहार गर्नेलाई के कानुनी कारवाही गर्ने भनेर त एकदमै स्पष्ट लेखेको छ नि। कार्यकर्ताले पिट्न थाल्ने हो होइन नि, त्यो गलत हो भनेपछि उहाँको दल हिटलर हुँदैछ भन्ने त्यो जवाफ हो मेरो, होइन? त्यसपछि अर्कोतिर हामीले हेऱ्यौँ, अस्ति उहाँको विद्यार्थी सङ्गठनकोले प्रहरीलाई पिट्यो जाँड खाएर, होइन? त्यसमा उहाँहरूको पार्टीको तर्फबाट कतै कुनै चिन्ता सरोकार कुनै अभिव्यक्ति आएको छैन। पिट्यो ठिकै छ, हामी बलियो छौँ पिट्छौँ भने जस्तो मात्र भयो। त्यसमा पनि हामी तपाईँको पार्टी हिटलर हुँदैछ भनेर यसरी हामी ल गरौँ त बहस, सक्नुहुन्छ तपाईँ, तार्किक रूपमा तपाईँलाई हामी प्रमाणित गरिदिन्छौँ कि तपाईँ हिटलर हुँदैछ, तपाईँले त्यो प्रवृत्ति जारी राखिरहनु भएको छ, तपाईँ त्यो अभ्यास गरिरहनु भएको छ भनेर। अनि मलाई होइन, मलाई आशंका गर्यो भनेर भन्दै गर्दा भोलि गएर कसैले एमालेको कोही नेतालाई तपाईँ मोटाउँदै हुनुहुन्छ, अलि वजन बढ्दै हो भनेर पिट्न थाल्ला, होइन? तपाईँको कपाल झर्दै हो भन्दाखेरि पिट्न थाल्ला, होइन? कालो तपाईँ त यो घाममा अलिअलि स्किन पोल्यो तपाईँको भन्दाखेरि पिट्न थाल्ला। त्यो त यस्तो हुन थाल्यो नि। अनि राजनीति गर्दै गर्दा चुनावको बेलामा घर दैलो गर्दा मात्र माया गर्ने जनतालाई, अरू बेला चाहिँ पिट्दै हिँड्ने, होइन? यो पाउँदै पाउँदैन, यो गलत हो, त्यो हुँदै हुँदैन। त्यसैले गर्दा यो भाव, यो सबै कुरा बुझेर मैले पनि पत्रकारिताको अभ्यास गरेको छु लगभग 5-6 वर्ष, र म यो बुझ्छु। हामीले प्रश्न उठाउन पाउँछ, प्रश्न उठाउनु पर्छ, पाउँछ मात्र होइन, प्रश्न उठाउनै पर्छ हामीले।
अब त मुख थुनिने अवस्था आयो नि त माननीयज्यू, के गर्ने, कसरी प्रश्न गर्ने?
होइन कहाँ एक दुईजनालाई यो गर्दै गर्दाखेरि अब सबैजनाले, तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस्, तपाईँ सदनमा हेर्नुहोस्, सबैतिर हेर्नुहोस्, आज हामीहरू पनि आएर बोलिराखेको छौँ। हाम्रै 3जना सांसदले आज भित्र उहाँहरूको पालोमा बोल्नु भएको छ, होइन? प्रमाणित गरेर बोल्नु भएको छ कि तपाईँको व्यवहारले चाहिँ तपाईँ हिटलर हुँदै गरेको हो भन्ने प्रश्न जायज देखाउँछ है भनेर भन्दै गर्दाखेरि अब तपाईँहरूले प्रश्न सोध्नुपर्ने पहिला विगतमा प्रतिपक्षमा हुँदै गर्दाखेरि केपी शर्मा ओलीको यस्तो यस्तो व्यवहारमा, होइन, त बोल यति मात्र भनेर कविता सुनाउने नेताहरूलाई प्रश्न सोध्नुहोस्।
कि त्यो बेला तपाईँहरू त विरोध गर्नुहुन्थ्यो, अहिले सत्ता पक्षमा हुनुहुन्छ, यो सबै व्यवहारहरू स्वीकार्य हो तपाईँहरूको लागि भनेर प्रश्न सोध्नुहोस्। यो प्रश्न जायज छ। अब त्यो बेलामा भनेपछि उहाँहरूले भन्नु पर्यो त्यो प्रधानमन्त्रीलाई, कृपया लोकतन्त्रमा तपाईँले तपाईँको दलले यस्तो यस्तो व्यवहार गर्न पाउँदैन, अन्यथा हामीले गठबन्धनमा विचार गर्नुपर्छ, यो राम्रो व्यवहार होइन भनेर उहाँहरूले सचेत गराउनु पर्यो। अन्यथा हामी के बुझ्न बाध्य हुनेछौँ भने नेपाली काङ्ग्रेसले यो केपी शर्मा ओलीको हिटलर शैलीप्रति जुन प्रश्न उठिराखेको छ त्यसमा उहाँहरूको पनि समर्थन छ कि होइन, जे भए पनि बालाई स्वीकारौँ, बाको नेतृत्व स्वीकारौँ भनेर उहाँहरूले सहमति जनाइरहनु भएको छ भन्ने मानिनेछ। अन्यथा उहाँहरूले प्रश्न उठाउनु पर्यो, यो किन भइरहेछ? स्टेडियममा तपाईँको कार्यकर्ताले किन दर्शकलाई कुट्छ? तपाईँको विद्यार्थी सङ्गठनले किन प्रहरीलाई कुट्छ? तपाईँलाई प्रश्न सोधेकै आधारमा किन कारवाही हुन्छ? कसैको किन अनुमति प्रश्न पत्र खोसिन्छ? यो कुराहरू उठाउनु पर्यो उहाँहरूले। डेमोक्रेसीको ठेकेदार चाहिँ हामी हौँ, यिनीहरू त भर्खर आएको विभिन्न पृष्ठभूमिबाट आयो भनेर हामीमाथि प्रश्न उठाउने, तर लोकतन्त्रको ठेकेदार तपाईँहरू भने त गर्नुहोस् न त ठेकेदारी, होइन? तपाईँहरू पार्टीको झन्डामा र ब्यानरमा मात्र लेख्नलाई लोकतन्त्र र समाजवाद लेख्ने, अनि पत्रकारलाई लखट्दै गर्दा पनि चुप लाग्ने, दर्शकलाई कुट्दै गर्दाखेरि पनि चुप लाग्ने, प्रहरीलाई पिट्दै गर्दाखेरि पनि चुप लाग्ने, सबै ठाउँमा मौन भएर तपाईँ सत्तालाई मात्र प्यारो माया गरेर बस्ने, अनि ब्यानरमा र झन्डामा चाहिँ लोकतन्त्र र समाजवाद लेख्ने भनेपछि प्रश्न उहाँहरूलाई हो। अब जसले यो सत्ता साझेदारीमा यो शैलीप्रति समर्थन गरेर म सहमति जनाइरहनु भएको छ, प्रश्न उहाँहरूलाई हो। कृपया मेरो तपाईँहरूलाई अनुरोध, यही भर्याङ र यही गेटबाट ओहोरदोहोर गर्नुहुन्छ, रोकेर उहाँहरूलाई प्रश्न सोध्नुहोस् कि तपाईँहरूले लोकतन्त्र र समाजवाद भनेको यही हो, किन तपाईँहरू चुप लाग्नुहुन्छ जब दर्शक पनि कुटिन्छ, जब प्रहरी पनि लखटिन्छ, जब पत्रकारको पनि पत्र आइडेन्टिटी कार्ड खोसिन्छ, त्यो बेलामा तपाईँहरू के प्रश्न सोध्नै नपाउने हो? प्रश्न सोध्नै नपाउने लोकतन्त्र कस्तो लोकतन्त्र र कस्तो ठेकेदार तपाईँहरू त्यो लोकतन्त्रको भनेर उहाँहरूलाई प्रश्न सोध्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद।